महोत्तरीको लोहारपट्टी स्थित रातु नदीमा ठेक्का सम्झौताको लामो समयसम्म नबनेको पुल होस् वा 2072 असार 13मा 9 करोड 47 लाख 7,228 रुपैयाँको ठेक्का सम्झौता गरेर अलपत्र छाडिएको राम जानकी पथ स्थित जनकपुर मटिहानी सडक, पुल र सडकको यो अवस्थाले पप्पु कन्स्ट्रक्सनको बदमासी देखाएको छ। 2071 असार 31 गते सम्झौता गरी 2073 असार 31मा निर्माण सक्नुपर्ने रातु पुलका लागि पप्पु दिवा जेभीले 3 करोड 32 लाख पेस्की रकम पनि लिइसकेको छ। तर 14 करोड 64 लाख 74,647 रुपैयाँ ठेक्काको पुल अहिले पनि अलपत्र छ। 15 किलोमिटर लामो जनकपुर मटिहानी सडक 7 किलोमिटर मात्रै कालोपत्रे भएको छ। यो सडक खण्डमा पर्ने दुधमती पुल पनि अलपत्र छ। परिक्रमा सडक अन्तर्गत महोत्तरीको जलेश्वर सुगा मटिहानी तुलसीयाही बहेडा बेला सडक पनि 33% काम मात्रै गरेर अलपत्र छाडिएको छ। 21 करोड 65 लाख 66,800 रुपैयाँ लागतको 11.48 किलोमिटर लामो यो सडक 2072 भदौमा ठेक्का सम्झौता भए पनि माघबाट मात्रै सुरु भयो। 2074 माघमै निर्माण पुरा गर्छु भनेर कबुल गरेको यो सडक पनि अझै अलपत्र छ। आयोजना हातमा लिएर कामै नगरी अलपत्र छाड्दा स्थानीय समस्यामा पर्दै आएका छन्।
पप्पू कंस्ट्रक्शन के काम हमरा लोहरपट्टी में रातो पुल में भ रहल है, लेकिन अभी तक ले 3 साल 4 साल भ गए, काम के कोनो प्रगति न है। सरकार के तरफ से पप्पू कंस्ट्रक्शन कंपनी पर कार्रवाई होय पड़लै।
सडक र पुल गरी 3वटा आयोजनाको ठेक्का लिएको पप्पू कन्स्ट्रक्सनको प्रगति र काममा भएको ढिलाइबारे हामीले निर्देशक सुमित रौनियारसँगै बुझ्ने पटक पटक प्रयास गर्दा पनि उनी सम्पर्कमा आउन चाहेनन्। ठेक्काको कबुल पुरा नगर्ने ठेकेदार सरकारी पक्षको नियमन र कारबाहीमा त परेका छैनन् नै, बरु सम्झौताको म्याद शक्ति र पहुँचका आधारमा पटक पटक थपिँदै आएको छ।